रास्वपाको चुनावी माहौल तातियो। सभापतिमा रवि सर्वसम्बद्ध हुँदा अन्य पदाधिकारी भिडन्त रोचक। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशनको चुनावी माहौल, नेतृत्व चयनको प्रतिस्पर्धा र पार्टीभित्र देखिएको राजनीतिक उत्साहका बारेमा विस्तृत चर्चा गर्दैछौँ। रास्वपाको महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्र चुनावी रौनक दिन प्रतिदिन बढ्दै गएको छ। देशभरबाट आएका प्रतिनिधिहरू नेतृत्व चयनका लागि जुटेका छन् भने विभिन्न पदका आकांक्षीहरू आफ्नो पक्षमा मत माग्न व्यस्त देखिएका छन्। पार्टी स्थापना भएपछि पहिलो पटक हुन लागेको नेतृत्व चयनलाई रास्वपाको भविष्यसँग जोडेर हेरिरहेको छ। महाधिवेशनको सबैभन्दा चासोको विषय बनेको छ सभापति पद। प्रारम्भिक चरणमा विभिन्न नाम चर्चामा आए पनि अन्ततः सभापति पदमा एकल उम्मेदवारी परेपछि वर्तमान सभापति रवि लामिछाने सर्वसम्मत रूपमा चयन हुने लगभग निश्चित भएको छ। लामिछानेको नेतृत्वमा पार्टीलाई आगामी निर्वाचनसम्म कसरी अगाडि बढाउने भन्ने विषय अहिले प्रतिनिधिहरू बीचको मुख्य बहस बनेको छ। यद्यपि सभापति पदमा प्रतिस्पर्धा नरहे पनि अन्य पदहरूमा भने कडा प्रतिस्पर्धा देखिएको छ। विशेष गरी महामन्त्री पदमा रमेश प्रसाई र यज्ञमणि न्यौपाने बीचको प्रतिस्पर्धाले सबैको ध्यान तानेको छ। दुवै उम्मेद्वारले आफूलाई पार्टीको वैचारिक तथा सङ्गठनात्मक नेतृत्व दिन सक्षम रहेको दावी गरिरहेका छन्। रमेश प्रसाई सामाजिक अभियान र सार्वजनिक बहसका कारण चर्चित नाम हुन्। उनी पार्टीलाई वैकल्पिक राजनीतिक शक्तिका रूपमा थप मजबुत बनाउने एजेन्डा सहित मैदानमा उत्रिएका छन्। अर्कोतर्फ यज्ञमणि न्यौपानेले संगठन निर्माण, कार्यकर्ता परिचालन र पार्टी संरचनालाई बलियो बनाउने प्रतिबद्धता व्यक्त गरिरहेका छन्। दुवै पक्षका समर्थकहरूले प्रतिनिधिहरूसँग भेटघाट गर्दै मत मागिरहेका छन्। महाधिवेशन स्थलमा अहिले चुनावी प्रचार प्रसार तीव्र बनेको छ। उम्मेद्वारहरू आफ्नो योजनाहरू प्रस्तुत गर्दै प्रतिनिधिहरूलाई आकर्षित गर्न प्रयासरत छन्। समर्थकहरू पोस्टर, पम्पलेट र सामाजिक सञ्जाल मार्फत पनि प्रचारमा सक्रिय देखिएका छन्। महाधिवेशन परिसरमा उम्मेद्वारका पक्षमा नाराबाजी र छलफलले चुनावी माहौललाई अझ तातेको बनाएको छ। यता सहमहामन्त्री पदमा पनि उम्मेदवारी घोषणा भइसकेको छ। विभिन्न पृष्ठभूमिबाट आएका नेताहरूले उम्मेदवारी दर्ता गराएसँगै यो पदको प्रतिस्पर्धा पनि रोचक बन्ने सङ्केत देखिएको छ। पार्टीको भावी संगठन निर्माणमा सहमहामन्त्रीको भूमिका महत्त्वपूर्ण हुने भएकाले प्रतिनिधिहरूले उम्मेद्वारहरूको क्षमता र योगदानको मूल्याङ्कन गरिरहेका छन्। त्यसैगरी केन्द्रीय सदस्य पदमा सोभिता गौतमले उम्मेदवारी दर्ता गरेकी छन्। युवा पुस्तामाझ लोकप्रिय मानिने गौतमको उम्मेदवारीलाई विशेष चासोको साथ हेरिएको छ। उनले पार्टीभित्र युवा प्रतिनिधित्व बढाउन र संगठनलाई अझ प्रभावकारी बनाउन आफ्नो भूमिका रहने बताएकी छन्। उनले उम्मेदवारीपछि महाधिवेशनको माहौल थप उत्साहित बनेको छ। यसपटकको महाधिवेशनको अर्को विशेषता भनेको प्रविधिको व्यापक प्रयोग हो। विदेशमा रहेका प्रतिनिधिहरूलाई समेत मतदान प्रक्रियामा सहभागी गराउन मोबाइल मार्फत मतदान गर्ने व्यवस्था गरिएको छ। पार्टीका अनुसार विदेशमा रहेका प्रतिनिधिहरूले सुरक्षित डिजिटल प्रणाली मार्फत आफ्नो मताधिकार प्रयोग गर्न सक्नेछन्। यस व्यवस्थाले विदेशमा रहेका सदस्यहरूको सहभागिता बढाउने विश्वास गरिएको छ। साथै आधुनिक प्रविधिको प्रयोग मार्फत आन्तरिक लोकतन्त्रलाई बलियो बनाउने प्रयासका रूपमा पनि यसलाई हेरिएको छ। नेपालका राजनैतिक दलहरूमा यस्तो प्रविधि प्रयोगको अभ्यास अझै सीमित रहेको अवस्थामा रास्वपाको यो कदमले धेरैले चासोको साथ नियालिरहेका छन्। मतदान प्रक्रियालाई छिटो, व्यवस्थित र पारदर्शी बनाउन 80वटा इलेक्ट्रोनिक भोटिङ मेसिन तयार गरिएको छ। पार्टीका निर्वाचन समितिका अनुसार मतदानको सम्पूर्ण तयारी पूरा भइसकेको छ। इलेक्ट्रोनिक प्रणाली मार्फत मतदान गर्दा नतिजा छिट्टै आउने र विवादको सम्भावना पनि कम हुने अपेक्षा गरिएको छ। महाधिवेशन स्थलमा अहिले विभिन्न समूहबीच छलफल, भेटघाट र चुनावी रणनीति निर्माणका गतिविधि तीव्र बनेका छन्। उम्मेद्वारहरू आफ्नो प्रतिनिधिसँग प्रत्यक्ष संवाद गरिरहेका छन् भने समर्थकहरू आफ्नो उम्मेद्वारको पक्षमा मत माग्न व्यस्त छन्। यसले महाधिवेशनलाई केवल औपचारिक कार्यक्रम नभई लोकतान्त्रिक प्रतिस्पर्धाको उत्सवका रूपमा स्थापित गरिएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार रास्वपाको यो महाधिवेशनले आगामी दिनमा पार्टीको दिशा निर्धारण गर्नेछ। नयाँ नेतृत्व, संगठनात्मक संरचना र नीतिगत प्राथमिकताले पार्टीको भविष्य तय गर्ने भएकाले महाधिवेशनलाई निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। विशेष गरी पछिल्ला राजनीतिक घटनाक्रम, पार्टीभित्र देखिएका चुनौती र आगामी निर्वाचनको तयारीका सन्दर्भमा महाधिवेशनबाट आउने निर्णयहरू अर्थपूर्ण हुने अपेक्षा गरिएको छ। प्रतिनिधिहरूले पनि नेतृत्व चयनसँगै पार्टीलाई थप सशक्त, व्यवस्थित र जनमुखी बनाउने विषयमा जोड दिएका छन्। समग्रमा हेर्दा रास्वपाको पहिलो राष्ट्रिय महाधिवेशन केवल नेतृत्व चयनको कार्यक्रम मात्र होइन, पार्टीको भावी राजनीतिक यात्राको मार्गचित्र तय गर्ने महत्त्वपूर्ण अवसरका रूपमा देखिएको छ। सभापति रवि लामिछाने सर्वसम्मत हुने लगभग निश्चित भइसकेको अवस्थामा महामन्त्री, सहमहामन्त्री र केन्द्रीय सदस्यसहित अन्य पदहरूको प्रतिस्पर्धाले भने महाधिवेशनलाई निकै रोचक बनाएको छ। अब सबैको ध्यान मतदान प्रक्रिया, नतिजा र महाधिवेशनबाट आउने सन्देशतर्फ केन्द्रित भएको छ। रास्वपाको यो महाधिवेशनले नेपाली राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने प्रश्नको जवाफ आगामी केही दिनमै स्पष्ट हुनेछ।
कुम्भ तपाईँ हाम्रो पार्टीको, हाम्रो राजनीतिक जीवनको र समग्रमा यस देशको भविष्यको दिशा निर्देश गर्ने एउटा महान र ऐतिहासिक अवसर हो। हामी सबैले इमान्दारिताका साथ यो अवसरलाई सदुपयोग गर्नुपर्नेछ भन्ने कुरामा म यहाँहरूलाई दृढ हुन अनुरोध गर्न चाहन्छु। मूलत देशभक्तिको प्रतिनिधित्व गर्नुहुनेछ, यो कुरामा म निर्धक्क हुन सक्दछु। विषम परिस्थितिमा यो दल स्थापना भएको हो र विषम परिस्थितिलाई हेरेर नेपाली नागरिकले आफ्नो अथाह विश्वास हामीमाथि खन्याएका हुन्। संसारको राजनीतिक इतिहासमा विरलै हुने घटना, पहिलो महाधिवेशनभन्दा अगाडि दलको झन्डै 2/3 सरकार हामीले प्राप्त गरेका छौँ। अब हाम्रा सामु दुईवटा बाटो छन्। यो उपलब्धिलाई लिएर यसको महिमा गान गाएर हिँड्ने कि यो उपलब्धिलाई परिणाममा बदल्ने, हाम्रा सामु यी दुई चुनौती छन्। मैले जो कोहीलाई सोधेँ भने पनि हामी यसको सफलताको गीत गाउने नाच्ने कि यसलाई परिणाममा बदल्ने भनेर सोधेँ भने तपाईँहरूले सोच्दै नसोची भन्नुहुन्छ होला, होइन परिणाममा बदल्ने भन्नुहुन्छ होला। तर साँच्चै परिणाममा बदल्ने हो भने केही प्रतिबद्धता त गर्नै पर्छ, केही न केही योगदान त गर्नै पर्छ। साथी हो, हामीले चाहना राख्दैमा, हामीले सपना देख्दैमा हाम्रो चाहना र हाम्रो सपना एकाएक आफै अटो पाइलटमा गएर चाहिँ पुरा हुँदैन। त्यसका लागि हामीले केही काम गर्नै पर्छ, हामीले केही कदम चाल्नै पर्छ। हिजोको जस्तो आजको राजनीतिक यात्रा कठिन यात्रा होइन। हिजोको अघिल्लो पुस्ताको राजनीतिक यात्रा अत्यन्त कठिन थियो। ज्यानलाई जोखिममा राख्नु पर्थ्यो, निर्वासनमा जानु पर्थ्यो, जेल नेल भोग्नु पर्थ्यो, शहीद हुनु पर्थ्यो, शरीरभरि गोलीका छर्राहरू बोकेर बाँच्नु पर्थ्यो। आज फरक छ। समयले चुनौती घटाएको त छैन, तर सङ्घर्ष तुलनात्मक रूपमा सहज छ भन्दा अत्युक्ति नहोला। यद्यपि सबैको सङ्घर्ष यही यात्रामा पनि सहज भएको छैन। कयौँ साथीहरू पछिल्लो जेनजी विद्रोहबाट पनि आउनुभएको छ, त्यहाँ पनि ज्यानको जोखिम थियो। कतिपय साथीहरू हिजोको निर्वासित जीवनमा सङ्घर्ष गर्दा गर्दै आफ्नो राजनीतिक दलबाट, पुरानो राजनीतिक दलबाट राष्ट्रिय आकाङ्क्षा पुरा नहुने देखेर रास्वपालाई विश्वास गर्दै आउनुभएको छ। कतिपय सशस्त्र सङ्घर्षको त्यो बेलाको प्रतिनिधित्व गर्दै यहाँ आइपुग्नु भएको छ र आज पनि कैयौँ साथीहरू यही हलमा हुनुहुन्छ। उहाँहरूको शरीरभरि परिवर्तनका लागि लड्दा लागेका गोलीका छर्राहरू शरीरमै बोकेर आज यहाँ आउनुभएको छ। म तपाईँहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। जो जहाँबाट जसरी आउनुभएको भए तापनि हाम्रो उद्देश्य साझा छ। खालि हामीले बनाउने बाटो र हामीले लक्ष्य प्राप्त गर्ने हाम्रो तरिका चाहिँ एकै हुनुपर्छ, त्यो राजनीतिक हुनुपर्छ र त्यो परिवर्तनसँग आत्मसात गर्ने हुनुपर्दछ। उपस्थित साथीहरू, राजनीतिक चरित्र उस्तै रह्यो, राजनीतिक खिचातानी उस्तै रह्यो, शक्ति प्राप्त गर्ने दौड उस्तै रह्यो, चरित्र उस्तै रह्यो र झन्झन शक्तिशाली बन्नका लागि गुट उपगुटको सङ्घर्ष उस्तै रह्यो भने हामीबाट आउने परिणाम उस्तै हुन्छ, दुरुस्तै हुन्छ, फरक हुँदैन। फरक परिणाम निकाल्ने हो भने केही फरक त सोच्नै पर्छ। जहाँबाट जसरी आएको भए तापनि यो निलो रङ्गभित्र हामीले राष्ट्रका लागि गर्नुपर्ने प्रतिबद्धता सँगै मिसिएर आएको छ। त्यसैले हिजोको शैलीले उही शैलीले फरक परिणाम निकाल्ने कसैले पनि दिवा स्वप्न देखेको छ भने त्यो असफलतातर्फ जान्छ। त्यसैले म आज यो उद्घाटन सत्रमा, बन्द सत्रको यो सुरुवातमा यहाँहरूलाई केही कुरा मात्र बताउन चाहन्छु। उपस्थित साथीहरू, पार्टीको महाधिवेशनको प्रतिनिधि हुनु भनेको कसैले सदस्य बनाइदिएका भरमा उसैलाई भोट हाल्ने लाल मोहर वा औँठा छाप लगाएर आफ्नो इमान बन्दकी राखेर आउनु चाहिँ होइन। यदि तपाईलाई सदस्य बनाउन या तपाईलाई यस हलभित्र ल्याउनको निमित्त कसैले गलत तरिकाले गलत तरिका अवलम्बन गरेको छ र त्यतिका लागि तपाई आफूलाई यो हलसम्म ल्याइदिने मानिसप्रति उत्तरदायी हुनुपर्छ भने तपाई गलत बाटोमा हुनुहुन्छ। तपाई यो देशप्रति उत्तरदायी हुनुपर्दछ, सिङ्गो पार्टीप्रति उत्तरदायी हुनुपर्दछ। हामी त्यही कुराको विद्रोह गरेर यहाँ आएका हौँ। फेरि त्यसैलाई रोक्ने काम हामीले गर्यौँ भने कुनै न कुनै मोडमा।